कपालको चाया हटाउने घरेलु विधि। चाया पर्ने समस्याका कारण धेरै मानिसहरूले लज्जा महसुस गर्नुपर्ने हुन्छ। विशेष गरी तालु रुखो हुँदा चाया पर्ने समस्या चाँडो देखिन्छ। यदि बढी चाया पर्ने समस्या रहेमा अरू मानिसका अगाडि लाजमर्दो अवस्था सृजना हुने, आत्मविश्वास कम हुने र आत्मबल कमजोर हुने जस्ता समस्याबाट पनि चिन्तित हुनुपर्ने अवस्था आउन सक्छ। यसकारण जानिराखौँ चाया पर्ने कारणहरू। दिनहुँ स्याम्पू परिवर्तन गर्नु र केमिकलयुक्त स्याम्पूको प्रयोगले पनि टाउकोमा असर पर्छ, जसकारण चायाको समस्या उत्पन्न हुन्छ। टाउकोमा तेल रहँदा टाउको छाला चिल्लो हुन्छ, जसको कारणले कपालमा फोहोर जम्मा हुन्छ र यही फोहोरले नै चायाको समस्या निम्त्याइदिन्छ। यो फोहोरको कारणले कपाल झर्न पनि सुरु हुन्छ। यति मात्रै नभई अस्वस्थकर आहारको कारणले पनि कपाल ओइली हुन्छ, जसको कारणले गर्दा कपालमा चायाको समस्या उत्पन्न हुन्छ। अब यस्ता छन् चाया हटाउने घरेलु उपाय। एक चम्चा माटोमा गोलभेडाको पेस्ट मिलाएर पेस्ट बनाई कपालमा लगाएर 15-20 मिनट छाडेर कपाल धोएमा कपालमा रहेको चाया कम हुन्छ। अमिलो दहीमा थोरै पानी मिसाएर कपालमा लगाएर 30 मिनट जति राखेर नुहाउनुहोस्, कपालको चाया घट्छ। रहरको दाललाई रातभर पानीमा भिजाएर बिहान उठ्ने बित्तिकै पिनेर कपालमा लगाउनुहोस् र आधा घण्टा जति छोडेर नुहाउनुहोस्, कपालमा रहेको चाया जान्छ। करिब 5वटा कागती काटेर 2 लिटर पानीमा उमाल्नुहोस् र चिसो भइसकेपछि कपाल धुनुहोस्। तपाईको कपालमा रहेको चाया छिट्टै हटेर जान्छ। दाना मेथीलाई रातभर ढड्याएर राख्नुहोस् र बिहान उठेर त्यसको पेस्ट बनाएर कपालमा लगाई आधा घण्टा जति कुरेर पखाल्नुहोस्, कपालको चाया कम हुन्छ। सर्स्युको तेल र कागतीको रस मिलाएर कपालमा लगाई मालिस गर्नुहोस्। एक दिन बिराएर यसो गर्न सकियो भने तपाईको टाउकोबाट चाया पूर्ण रूपले हराएर जान्छ। नरिवलको तेल र कपुर मिसाएर राख्नुहोस् र नुहाउनुभन्दा आधा घण्टा अघि मसाज गर्नुहोस्। यसो गर्नुभयो भने पनि चायाको समस्या कम हुन्छ। एक ग्लास पानीमा 4 चम्चा बेसन घोलेर पेस्ट बनाउनुहोस् र कपालमा लगाएर 1 घण्टा राखेर नुहाउनुहोस्। तपाईको कपालबाट चाया हट्छ।